नमस्कार साथीहरू, विगत 40-42 वर्षदेखि म जनसम्पर्क क्षेत्रमा, मार्केटिङ क्षेत्रमा काम गर्दै आइराखेको छु। मैले 40-42 वर्षदेखि धेरै क्षेत्रको लागि जनसम्पर्क गरे, मार्केटिङ गरे र अहिले सोसल मिडिया युट्युबको माध्यमबाट पनि, व्हाट्सएपको माध्यमबाट पनि तपाईहरू समक्ष जनसम्पर्क गरिराखेको छु। म आफ्नो युट्युब च्यानलको माध्यमबाट तपाईलाई बिमा सम्बन्धित जानकारी दिइराखेका छु। साथसाथमा म्युचुअल फन्ड एसआइपी को बारेमा पनि बताइराखेका छु। सेयर मार्केटको बारेमा पनि तपाईलाई जानकारी दिइराखेका छु र बेला बेलामा एजुकेसनल टपिक सम्बन्धित पनि भिडियो बनाएर तपाईलाई जानकारी दिने गर्छु। साथीहरू, 40-42 वर्षदेखि मार्केटिङ क्षेत्रमा, जनसम्पर्क क्षेत्रमा काम गर्दा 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 अहिले मेरो उमेर 60 वर्ष पुरा भइसकेका छन्। 60 वर्ष उमेर पुरा भएर 61 वर्षमा प्रवेश गरिसकेका छु र आफ्नो यो 60 वर्षको जुन जीवन यात्रा छ नि, यो 60 वर्षको जीवन यात्रामा मैले आफ्नो जीवनमा जे जे अनुभव गरे, जे जे कुराहरू सिके, ती अनुभव मध्येमा केही महत्त्वपूर्ण अनुभव, केही महत्त्वपूर्ण सिक तपाई समक्ष आज सेयर गर्नेछु र आशा गर्दछु कि 60 वर्षे उमेरका बुढो मानिसको कुरा तपाई सुन्नुहुन्छ र तपाईलाई पनि केही प्रेरणा प्राप्त हुन सक्छ। साथीहरू, 60 वर्षको जीवन यात्रामा मैले धेरै काम गर्न सकिनँ, जुन काम गर्नु पर्थ्यो तर गर्न सकिनँ। किन? किनकि त्यो बेला सोसल मिडिया थिएन, मोबाइल थिएन र बताउनेवाला, सम्झाउनेवाला कोही पनि थिएन अनलाइनमा। र अहिले तपाई घरमै बसेर अनलाइनको माध्यमबाट हरेक जानकारी सजिलै प्राप्त गर्नु सक्नुहुन्छ र आशा गर्दछु कि आज यो भिडियोको माध्यमबाट जुन जानकारी, जुन अनुभव तपाईलाई सेयर गर्नेछु नि, सायद मेरो यो अनुभवले तपाईको जीवनमा पनि केही परिवर्तन ल्याउन सक्छ। मेरो पहिलो जुन अनुभव छ कि आफ्नो आमा बुवालाई रेस्पेक्ट गर्नु, मान सम्मान दिनु, आमा बुवाको सेवा गर्नु। आमा बुवा जति रिसाए पनि बुढो आमा बुवालाई कहिले पनि फर्काएर जवाफ नदिनुहोस्। कहिलेकाहीँ तपाईको बुढो आमा बुवा रिसाउनुहुन्छ, कराउनुहुन्छ, तपाईलाई डाँट्नुहुन्छ, हुनसक्छ तपाईको कुनै गल्ती नहोला, तपनि तपाईको कुनै गल्ती नभए पनि आफ्नो बुढो आमा बुवालाई फर्काएरै जवाफ नदिनुहोला। उहाँ जति कराए पनि चुप्प लागेर सुन्नुहोस्, किनकि यदि यो संसारमा साक्षात यदि भगवान छ भने त्यो आमा बुवा स्वरूप हुनुहुन्छ। आमा बुवाले हाम्रो जीवनलाई संरक्षण दिनुभएको छ, हाम्रो हेरचाह गर्नुभएको छ र जीवनमा अगाडि बढाउनुको लागि उहाँको धेरै योगदान छ। त्यसकारण मेरो जीवनको जुन पहिलो अनुभव छ, आफ्नो आमा बुवालाई सम्मान गर्नु, उहाँको सेवा गर्नु। त्यसपछि दोस्रो जुन अनुभव छ त्यो हो शिक्षाप्रति। चाहे जतिसुकै समस्या होस् जीवनमा, तर शिक्षालाई एकदम महत्त्व दिनुहोला। भरसक प्रयास गर्नुहोस् कि शिक्षा तपाईको जीवनबाट नजाओस्। शिक्षालाई आफ्नो जीवनमा प्राथमिकता दिनुहोस्। यदि तपाई आफ्नो जीवनमा केही बदलाव चाहनुहुन्छ भने त्यो शिक्षाले मात्रै सम्भव छ। त आफू पनि शिक्षित बनौ र आफ्नो सन्तानलाई पनि शिक्षाको लागि प्रेरित गरौँ। त शिक्षालाई पनि आफ्नो जीवनमा महत्त्वपूर्ण स्थान दिनै पर्छ। त्यसपछि स्वास्थ्य, हेल्थ is wealth. आफ्नो स्वास्थ्यप्रति हरेक मानिसलाई जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ र स्वास्थ्य तब ठिक हुन्छ जब मानिस आफ्नो खानपानलाई कन्ट्रोल गर्छन्। त खानपान यदि सही भइदियो भने त्यो मानिस लामो समयसम्म स्वस्थ रहन्छ र जुन मानिस स्वस्थ हुन्छ त्यही मानिसले आफ्नो जीवनमा केही उपलब्धि प्राप्त गर्नु सक्नुहुन्छ। त्यसकारण स्वास्थ्यतिर पनि हरेक मानिसलाई ध्यान दिन एकदमै जरुरी छ। त्यसपछि मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण अनुभव के छ कि अनावश्यक खर्चबाट बच्नु। यो एकदम पीडादायक हो। प्रारम्भमा सुरु सुरुमा खर्च गर्न त एकदम मजा आउँछ, तर यही अनावश्यक खर्च गर्दा गर्दा जब भविष्यमा आफ्नो पास दुई चार पैसा रहँदैन नि, बल्ल त्यो बेला थाहा हुन्छ कि अनावश्यक खर्च किन गरे। त मेरो जीवनको यो पनि अनुभव छ कि अनावश्यक खर्च नगरौँ र बचततिर बढी ध्यान दिउँ र बचत गरेको पैसालाई निवेश गरौँ, म्युचुअल फन्डमा लगानी गरौँ। यसले के हुन्छ कि आफ्नो र आफ्नो सम्पूर्ण परिवार सुरक्षित हुन्छ, भविष्य उज्जवल हुन्छ। तपाईको साथीभाइले, तपाईको आफन्तले बाइक किन्नुभयो, गाडी किन्नुभयो, आलिसान घर बनाउनु भयो, उतातिर तपाईँ ध्यान नदिनुहोस्। हरेक मानिसलाई आफ्नो आय स्रोत हेर्नु पर्यो। त अरूले के काम गर्छ कस्तो खाले फोन राखेका छन्, कस्तो खाले बाइक राखेका छन्, कस्तो कार किनेका छन्, त्यता ध्यान नदिनुहोस्। यी सबै अनावश्यक खर्च हो। यो खर्चलाई रोक्नुहोस्, बचत गर्नुहोस्, म्युचुअल फन्डमा इन्भेस्ट गर्नुहोस् ताकि आफ्नो भविष्य सुरक्षित होस्। बुढेसकालमा कसैको अगाडि दुई चार पैसाको लागि हात जोड्नु नपरोस्। यो पनि मेरो जीवनको तितो अनुभव हो। साथीहरू, यदि तपाईले कसैसित ऋण लिनु भएको छ भने त बेलैमा उहाँको ऋण चुक्ता गरिदिनुहोस्। जुन मानिसले तपाईलाई विश्वास गरेर ऋण दिनुभएको छ त्यो मानिसलाई तपाईसँग पैसा माग्नु नपरोस्, त्योभन्दा पहिला नि उहाँको सम्पूर्ण ऋण चुक्ता गरिदिनुहोस्। यसले के हुन्छ कि तपाईप्रति त्यो मानिसको सम्मानको भावना, रेस्पेक्टको भावना, विश्वासको भावना यथावत रहिरहन्छ। तर ऋण लिएर पनि त्यो मानिसले बारम्बार पैसा मागे पनि तपाई दिनुहुन्न, भोलि दिन्छु, पछि दिन्छु, अर्को महिना दिन्छु, त याद राख्नुहोस्, उहाँको दृष्टिमा तपाईको कुनै महत्त्व छैन। तपाई जति महँगो लुगा लगाए पनि, जति टिपटपले बसे पनि उहाँको दृष्टिमा तपाई तुच्छ मानिस हुनुहुन्छ, गिरिसकेका मानिस हुनुहुन्छ। यदि कसैको ऋण तपाई तिर्नुहुन्न भने त्यसकारण आवश्यकता परेको खण्डमा कसैले सहयोग गर्नुहुन्छ भने त बेलैमा उहाँको सम्पूर्ण पैसा चुक्ता गरिदिनु होला। साथीहरू, 60 वर्षको जीवन यात्रामा मैले यो पनि सिकेँ कि मठ मन्दिरमा, धार्मिक तीर्थस्थलमा जुन दान पुण्य गर्नुहुन्छ नि, त्यहाँ दान पुण्य गर्नुको सट्टा तपाई कुनै अनाथ आलयमा, वृद्धाश्रममा दान गर्नुहोस्, त्यो राम्रो हो। भगवान त आफै दाता हुनुहुन्छ, ऊ सबको मालिक हुनुहुन्छ, सर्वे सर्वा हुनुहुन्छ। त धार्मिक क्षेत्रभन्दा पनि सामाजिक क्षेत्रमा यदि तपाई सहयोग गर्नुहुन्छ भने त्यो बेटर हो। त्यसपछि मैले आफ्नो जीवनमा यो पनि सिकेँ कि कुनै पनि मानिसलाई आफ्नो भाग्य बिगार्नु हुँदैन, खराब गर्नु हुँदैन। भाग्य तब बिग्रिन्छ जब हाम्रो कर्म नराम्रो हुन्छ। यो जन्ममा जुन हामी कर्म गर्छौँ नि, त सञ्चित कर्म नै अर्को जन्ममा हामीलाई भाग्यको रूपमा प्राप्त हुन्छ। यदि यो जन्ममा हाम्रो कर्म राम्रो छ भने अर्को जन्ममा हाम्रो भाग्य पनि राम्रै हुन्छ। तर यो जन्ममा हामीले घोटाला गरेको छु, नराम्रो काम गरेका छु, भ्रष्टाचार गरेका छु, कसैलाई ठगेका छु, लुटेका छु, त अर्को जन्ममा पनि हाम्रो भाग्य पनि यस्तै हुन्छ। त भाग्यको निर्माता मानिस आफै नै हो। मानिस आफै नै आफ्नो भाग्यलाई बनाउन सक्छ या आफ्नो भाग्यलाई बिगार्न सक्छ। यो मानिसको कर्ममाथि निर्भर छ। त मैले यो पनि अनुभव प्राप्त गरेँ कि बाँचुन्जेलसम्म यदि कर्म राम्रो भयो भने त यही कर्म अर्को जन्ममा हामीलाई राम्रो भाग्यको रूपमा प्राप्त हुन्छ। र त्यसपछि अन्तमा तपाईलाई जुन अनुभव सेयर गर्नेछु नि, त्यो एकदमै महत्त्वपूर्ण अनुभव छ। साथीहरू, हरेक मानिसलाई दिखावटी लाइफ स्टाइलबाट बस्नुपर्छ। दिखावटी लाइफ स्टाइलबाट। आज के छ? दिखावटी लाइफ स्टाइल छ। अरूलाई हेराउनको लागि महँगो महँगो गाडी किन्नुहुन्छ, तर त्यो गाडी ऋण लिएर किनेका हुन्छन्। अरूलाई हेराउनको लागि मेरो 4 तल्ला 5 तल्ला घर छन्, तर त्यो घर ब्याङ्कबाट ऋण लिएर किनेका छन्। दिखावटी लाइफ स्टाइलबाट ऋण लिएर कहिले पनि लाइफ स्टाइल बनाउने प्रयास नगर्नुहोस्, अन्यथा यो सम्पूर्ण जीवनलाई टेन्सन दिन्छ। बाहिरबाट मानिस जति हाँसे पनि तर भित्रबाट उहाँ टेन्सनले पीडित भइराखेका हुन्छ। टेन्सनको आगोमा भित्र भित्र जलिराखेका हुन्छन् र बाहिर टिपटपमा, सुटमा, गाडीमा, बाइकमा घुमेका हुन्छन्, तर पिंजरे के पंछी तेरा दर्द न जाने कोही। त दिखावटी जीवन कहिले पनि व्यतीत गर्नु हुँदैन। जे छ त्यसैमा सन्तुष्ट गर्नुहोस्। त्यसकारण मेरो जीवनको जुन महत्त्वपूर्ण अनुभव छ त्यो हो दिखावटी लाइफलाई पूर्णतः बन्द गर्नुहोस्। अरूले के भन्ला, आफतले के भन्ला, त्यता चिन्ता नगर्नुहोस्। आफ्नो लाइफ जस्तो छ, आफ्नो हैसियत, आफ्नो क्षमता जति जति छ त्यही क्षमतामा बस्नुपर्छ। आफ्नो आय स्रोत अनुसार जीवनयापन गर्नुपर्छ। ऋण लिएर, उधार लिएर दिखावटी लाइफ स्टाइल कहिले पनि गर्नु हुँदैन, अन्यथा आफूलाई पनि टेन्सन हुन्छ र आफ्नो परिवारलाई पनि टेन्सन हुने गर्छ। त यो मेरो 60 वर्ष जीवन यात्राको अनुभव हो, जुन अनुभव तपाईलाई सर्टकटमा सेयर गरिसकेका छु। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।